अब तपाईँको हराउने गरेका छन् कि रक्सी जाँड रक्सीमा खाएर यहीँ हराउने पनि गरेका छन् र त्यसलाई अब एउटा सही बाटोतिर लाग्नुपर्छ भन्ने हाम्रो चेतना दिनुपर्छ भन्ने हाम्रो यो संस्थाले मुख्य गरेर भूमिका खेल्ने गरेको छ।
सरलाई मैले यो होली विशेषमै रहेर यो होली कहिलेदेखि मनाउन थालिएको हो? हजुर त धेरै वर्षदेखि गोवामा बस्दै आउनु भएको छ, योभन्दा अगाडि पनि यसरी होली मनाइरहनु भएको थियो या पहिले पनि के थियो अहिले?
हामी विशेष गरी त होली मात्रै नभएर हामी विभिन्न चाडपर्वहरू हामी नेपाली समाज भारतको तर्फबाट हामी एउटा अभिभावक रूपमा हाम्रो संस्था यहाँ पनि स्थापित संस्था छ। यो संस्थाद्वारा हामीले होली मात्रै नभएर हामीले विभिन्न भन्नुहोस् न अब भैली होइन, देउसी भैली कार्यक्रमहरू भयो, तिज कार्यक्रम भयो होइन, जुनसुकै चाडपर्व पनि हामीले चाहिँ अब सामूहिक रूपमा मनाउने गरेका छौँ होइन। दसैँ भयो, यो सबै चिजहरू हामीले गर्ने गरेका छौँ। त्यही सन्दर्भमा एउटा कल्चर, नेपाली कल्चरलाई बचाउनको निम्ति हामी समाजको एउटा यो बचाउनको निम्ति, कल्चरलाई बचाउनको निमित्त, संस्कृतिलाई बचाउनको निमित्त हामी विभिन्न यहाँ यही होली मात्रै नभएर हामी थुप्रै यहाँका चाडपर्वसँग सम्बन्धित र हाम्रो अब साङ्गठनिक गतिविधिहरू र अन्य भलिबल प्रतियोगिताहरू भयो होइन, र अहिले देशभित्रको पनि अब नेपालको आन्दोलन, नेपालको अब राजनीतिक स्थिति होइन, यो सबैलाई हेरेर हामीले त्यही अनुसार हामीले कार्यक्रमको तय गर्ने गर्छौँ र त्यही अनुसार हामीले कार्यक्रम एउटा कल्चर प्रोग्राम पनि हुने गर्छ र राजनीतिक प्रोग्राम पनि हुने गर्छ। त्यसकारण हामीले यहाँ एउटा ऊ मात्रै नभएर नेपालीहरूको एउटा संस्कृतिको ऊ मात्रै नभएर हामीले एउटा नेपालीहरूले एउटा राजनीतिक चेतनाको विकास गर्ने र यहाँ छरपष्ट भएर नेपालीहरूलाई एउटा राजनीतिक चेतना दिने र एउटा सामाजिक चेतना दिलाउनुको निमित्त होइन, र यहाँ वर्षौँदेखि यहीँ अब तपाईँको हराउने गरेका छन् कि रक्सी जाँड रक्सीमा खाएर यहीँ हराउने पनि गरेका छन् र त्यसलाई अब एउटा सही बाटोतिर लाग्नुपर्छ भन्ने हाम्रो चेतना दिनुपर्छ भन्ने हाम्रो यो संस्थाले मुख्य गरेर भूमिका खेल्ने गरेको छ। र त्यही सन्दर्भमा हामीले अब अहिले यही टिम होइन, यो टिम यहाँ छ, तर अर्को टिम अर्को ठाउँ पनि छन्, त्यहाँ खानेपिने थुप्रै चिजहरू झै झगडाहरू भइराखेका पनि छन्, सुन्नेमा आइराखेको पनि छ। त्यसकारण हामीले यो एउटा समाज कस्तो बनाउने भन्ने कुरा हामी अभिभावक भएकोले हामीले गर्ने कार्यक्रमहरू अलिकति फरक हुने भए हुनाले हामी त्यसकारण पनि हामी अलिकति भिन्न प्रकारको मानवताको हैसियतले पनि अलिकति भिन्न व्यक्ति भएको हुनाले हामी होली मात्रै नभएर विभिन्न कार्यक्रमहरू गर्ने भए हुनाले हामीले यो होली त अब हामीले सधैँ गर्ने गर्छौँ होइन, कहिले 10 जना कहिले 15 जना पनि भएर पनि गर्ने गर्थ्यौँ र आज होली विशेष मात्रै नभएर सबै हाम्रा विभिन्न सङ्गठनको तर्फबाट हामीले जुन विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ त्यही विशेष कार्यक्रमको अन्तर्गत हामीले यो पनि त्यही कार्यक्रमको बिचबाटै हामीले गरेका हुनाले यो एउटा विशेष कार्यक्रम पनि हो र यसको निम्ति अनौपचारिक हो, कुनै एउटा औपचारिक पनि थिएन, अनौपचारिक कार्यक्रम राखेका थियौँ। यसको निमित्त सबैलाई अपिल गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।